स्वागत छ। सुरु गरौँ मुख्य समाचारबाट। प्रधानमन्त्रीको निर्देशनले पनि कर्मचारीको विदेश मोहलाई रोक्न सकेन। 2 महिनामा 851 कर्मचारी विदेश भ्रमणमा। संघीय प्रहरी ऐन नबनेसम्म प्रदेशलाई प्रहरी परिचालन सम्बन्धी अधिकार दिने केन्द्र सरकारको तयारी। प्रहरी निरीक्षकसम्मको खटनपटनको जिम्मेवारी प्रदेशलाई। नेपालीहरुको अर्को ठुलो चाड तिहार सुरु। भाइ मसलामा 200% मूल्य वृद्धि। अनुगमन र कारबाही नहुँदा व्यापारीको मनपरी। नयाँ दिल्लीको वायु प्रदूषण श्वास प्रश्वासका लागि अयोग्य रहेको विश्व स्वास्थ्य संगठनको भनाई। दिपावलीमा पटाका पड्काउन भारतीय सर्वोच्च अदालतले समयावधि तोक्यो। र एन्फाले प्रयोग गरेको पोर्टेबल प्याराफिटका कारण दर्शक व्यवस्थापनमा सहज, राजधानी बाहिर पनि लैजान सकिने।
डोल्पामा जीप दुर्घटनामा परी 10 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। सदरमुकाम दुनैबाट त्रिपुरा कोटतर्फ जाँदै गरेको भे 1 च 1610 नम्बरको जीप ठुलीभेरी नगरपालिका 9 बतासेबाट भेरी नदीमा खस्दा 10 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा 7 पुरुष र 3 महिला रहेका छन्। मृतक 10 जनाकै शनाखत भएको र शव जिल्ला अस्पताल दुनैमा राखिएको डोल्पा प्रहरी प्रमुख अवधेश विष्टले जानकारी दिएका छन्। जीप चालक दिनेश बोहरा र त्रिपुरा सुन्दरी नगरपालिका 2 का नन्दबहादुर थापा घाइते भएका छन्। दुवैको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। तीव्र गतिका कारण जीप दुर्घटना भएको प्रहरीको भनाइ छ। जिल्लावासीलाई सुविधा दिन भन्दै हेलिकप्टरबाट लगिएको उक्त जीप दुनै त्रिपुरा कोट र दुनै जुफाल रुटमा चलाउने गरिएको थियो। कर्मचारीहरू हुल बाँधेर विदेश भ्रमणमा निस्कने प्रवृत्तिलाई निरुत्साहित गर्न सरकारले गत वैशाखमा निर्देशिका नै जारी गर्यो, तर कर्मचारी विदेश जाने क्रम भने उस्तै नै छ। सरकार आफैले पनि निर्देशिका अनुसार कर्मचारीको भ्रमणमा लगाम लगाएको छैन।
श्रम मन्त्रालयका सचिव महेश दाहाल यतिखेर स्विजरल्यान्ड भ्रमणमा छन्। जो कोही अधिकृत जाँदा हुने कार्यक्रमका लागि कार्तिक 12 गते जेनेभा गएका दाहालको अनुपस्थितिका कारण मलेसियासँगको श्रम समझदारी कार्यान्वयन र कतारसँगका वार्ता अगाडि बढाउन समस्या परेको छ। आवश्यकै नभएको देशमा गएर रमाउने दाहाल एक्लो कर्मचारी होइनन्। चालु आर्थिक वर्षको पहिलो 2 महिनामा मात्र 851 कर्मचारी विदेश गएका छन्। कर्मचारी व्यवस्थापन गर्ने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट यो 2 महिनामा सबैभन्दा धेरै 91 जनाले विदेश सैर गरेका छन्। प्रधानमन्त्री केपी ओलीले जिम्मेवारी सम्हाले लगत्तै अनावश्यक विदेश भ्रमण रोक्न निर्देशन नै दिएका थिए। केही पछि सरकारले निर्देशिका नै जारी गर्यो, तर कर्मचारीको विदेश भ्रमणमा गत वर्षभन्दा कति पनि कमी आएको छैन।
भ्रमण निर्देशिकाले, व्यवस्थापन निर्देशिकाले स्पष्ट यो योमा जाने, यो योमा नजाने भनेर व्यवस्था गरिदिएको छ र प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले त्यसको अनुगमन पनि गरेको छ। तर पनि अहिले पनि अब भ्रमणहरू त भइराखेका छन्। भ्रमणलाई व्यवस्थित बनाउने विषयमा हाम्रो प्रयास चाहिँ भइराखेको छ।
विदेशको विकास र प्रगतिबाट पाठ सिकी नेपालमा त्यसको अनुसरण गर्न अध्ययन, तालिम र गोष्ठीका नाममा कर्मचारी विदेश जान्छन्, तर भ्रमणबाट कर्मचारीले डलरमा भत्ता लिने बाहेक मुलुकले कुनै लाभ पाउन नसकेको प्रशासनविद बताउँछन्।
खालि क्षेत्र भ्रमण टुर जस्तो मात्रै भयो यिनीहरूले र प्रशासन सुधार गर्ने र उनीहरूले सिकेको ज्ञान सिपलाई हाम्रो दैनिक प्रशासनमा कार्यान्वयन गर्ने चाहिँ हामीले काम गरेको छौँ जस्तो मलाई लाग्दैन। यो सङ्ख्या ठुलो हो, के उद्देश्यको लागि हामी बाहिर पठाउँदैछौँ भन्ने कुराहरू हामीमा स्पष्टता छैन, एक नम्बर। दोस्रो कुरो के भन्दाखेरि पठाउने अथवा लग्ने संस्था राष्ट्रहरूको निहित स्वार्थ पनि छ यसमा।
गत आर्थिक वर्ष 5000 भन्दा बढी कर्मचारीले विदेश भ्रमण गरेका थिए। यो आर्थिक वर्षको सुरुमै त्यही अनुपातमा कर्मचारी विदेश जानुले प्रधानमन्त्रीको निर्देशन निर्देशिकाको कुनै प्रभाव नदेखिएको प्रश्न हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य, काठमाडौँ।
संघीय सरकारले प्रदेश सरकारलाई दैनिक शान्ति सुरक्षा सहजताका लागि भन्दै प्रहरी सञ्चालन सम्बन्धी केही अधिकार दिने तयारी गरेको छ। संघीय प्रहरी ऐन नबनाउँदै प्रदेश 2 को सरकारले प्रदेश प्रहरी ऐन बनाएपछि संघले प्रदेशलाई केही अधिकार दिन लागिरहेको हो।
संघीय सरकारले कानुन बनाएर मापदण्ड नतोक्दै प्रदेश 2 सरकारले प्रदेश प्रहरी ऐन बनायो। उक्त ऐन तत्काल कार्यान्वयन नहुने भएपछि केन्द्रको सरकारले संघीय प्रहरी ऐन नबनेसम्मका लागि प्रहरी निरीक्षकसम्मको सरुवा र बढुवाको अधिकार प्रदेश सरकारलाई दिन लागेको हो। गृह मन्त्रालयले यस सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा पेश गरिसकेको छ। प्रस्तावमा प्रदेश प्रहरी कार्यालयमा आवश्यकता अनुसार प्रहरी निरीक्षकसम्म पठाउने र उनीहरूलाई प्रदेश प्रहरी प्रमुख अर्थात् डीआईजीसँगको समन्वयमा त्यहाँको सरकारले खटाउन सक्ने उल्लेख छ।
असहजतालाई हटाउनको लागि केही प्रावधान त्यहाँ राखिया छ। मलाई लाग्छ अब क्याबिनेटबाट पास भइसकेपछि हामीले प्रदेशमा चाहिँ त्यो पठाउँछौँ होइन। त्यसपछि केही बाधा अड्काउ त्यसले चाहिँ फुकाउँछ, त्यो चाहिँ फेरि कानुन नहुँदासम्म मात्रै, कानुन नआउँदासम्म मात्रै त्यो चाहिँ त्यसको चाहिँ प्रयोग हुन्छ होइन। यसले चाहिँ के गर्छ भने तत्कालको समस्या हटाउँछ होइन। केही चाहिँ जस्तो भन्नुहोस् न सरुवाको कुरा हुनसक्छ, काजको कुरा हुनसक्छ होइन, त्यहाँ चाहिँ गलत बदमासी गर्नेहरूलाई चाहिँ कारबाहीको कुरा हुनसक्छ। त्यहाँनिर चाहिँ अहिले तत्काललाई होइन केही चाहिँ प्रदेश तहमा पनि केही चाहिँ तत्काललाई चाहिँ व्यवस्थापन हुनुपर्छ भनेर यो व्यवस्था गरिएको हो।
ऐन बिना मन्त्री परिषदबाट निर्णय गराई लगिएको अल्पकालीन व्यवस्थाले एउटै संगठनमा दुई तहका सरकारको आदेश र जवाफदेहिता हुने देखिन्छ। हाल संघीय सरकार मातहत रहेका प्रमुख जिल्ला अधिकारीले मात्रै जिल्लाभित्र प्रहरीले बल प्रयोग गर्न सम्बन्धी आदेश दिन सक्छ। यो अवस्थामा प्रदेश सरकारले चलाउन सक्ने तहसम्मका प्रहरीले कसको आदेश मान्ने भन्ने अन्यलता कायम भई शान्ति सुरक्षामै प्रभाव पार्न सक्ने अवकाश प्राप्त प्रहरी अधिकारी बताउँछन्।
इन्सपेक्टर लेभलसम्म खट्यो, इन्सपेक्टर भोलि इलाका प्रहरी कार्यालयसम्म बस्छ, त्यहाँको इन्चार्ज हुन्छ। उसको आदेश, प्रदेश सरकारको आदेश त्यो इलाका प्रहरी कार्यालयको इन्सपेक्टरले मानेन भने सिडिओले एउटा आदेश दिन्छ शान्ति सुरक्षाको लागि, उसले नमानेपछि भोलि त्यहाँ त लफडा भइहाल्छ, भोलि त झमेला हुन्छ। त्यो झमेला हुन नदिनलाई अहिले जुन कार्यकारी आदेश जारी हुने अवस्थामै नै प्रमुख जिल्ला अधिकारीको भूमिकालाई पनि स्पष्ट रूपले व्याख्या गर्नुपर्छ।
संघीय सरकारले प्रदेश सरकारलाई थामथुम पार्ने नाममा शान्ति सुरक्षासँग जोडिएको प्रहरी जस्तो संवेदनशील संगठनमा अन्यल सिर्जना गर्दा थप समस्या बढ्नेछ। त्यसैले पर्याप्त गृह कार्य बिना तदर्थ समाधान खोज्नुभन्दा प्रहरी सम्बन्धी छाता ऐन चाँडो ल्याउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र रूपक कोइरालाका साथमा रमेश धमला, काठमाडौँ।
उपराष्ट्रपति नन्दबहादुर पुनले आज कान्तिपथ स्थित आफ्नै कार्यालयमा बडादशैं, तिहार, छठ र नेपाल सम्बत नयाँ वर्षको उपलक्ष्यमा चियापान आयोजना गरेका छन्। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीसहित मन्त्रीहरू, विभिन्न दलका नेता, उच्च प्रशासक सहित सेना, प्रहरी र आम नागरिकको बाक्लो उपस्थिति थियो। सत्तारूढ नेकपा र विपक्षी कंग्रेसले तामझामका साथ चियापान गरिसकेका छन्। सरकारी निकाय र दलहरूबीच चियापान कार्यक्रम गर्ने होडबाजी केन्द्रमा मात्र सीमित छैन, वडासम्मै पुगिसकेको छ।
यस्ता कार्यक्रमहरू धेरै खर्चिलो गर्नु त आवश्यक छैन, तर सहज, सुलभ र यो सस्तो ढङ्गले, मितव्ययी ढङ्गले गर्नु राम्रै हुन्छ जस्तो लाग्यो मलाई।
समृद्धिको बाटोमा नेपालको राजनीतिलाई अगाडि बढाउनु पर्ने जुन आवश्यकता छ, त्यसमा चाहिँ नि सबै राजनीतिक दलहरूलाई एक ठाउँमा ल्याउनको लागि नेताहरूको बिचमा, नेता र कार्यकर्ताको बिचमा, कार्यकर्ता र जनताको बिचमा एउटा एकीकृत भावना पैदा गर्नको निम्ति सहयोग पुर्याउँछ भन्ने मलाई लाग्छ।
भड्किलो चियापानबाट राज्यकोषको अपव्यय भएको भन्दै सामाजिक सञ्जालमा भने आलोचना भइरहेको छ। यस्ता चियापान समारोहको प्रभावका बारेमा सहकर्मी नवराज पाण्डेले मानवशास्त्री तथा विश्लेषक सञ्जीव पोखरेलसँग कुराकानी गरेका छन्।
चाडपर्वको मेसो पारेर प्रमुख राजनीतिक दलहरूदेखि उपराष्ट्रपति लगायत दलका विभिन्न भातृ संस्थाहरूले केन्द्र र गाउँ नगरसम्म चियापान कार्यक्रमको आयोजना गरिरहेका छन्। यो पछिल्लो समय एउटा सांस्कृतिक लहर जस्तै बनेको छ। यसले आम समाजमा कस्तो प्रभाव पार्छ र यसका असरहरू के के हुन सक्छन् भनेर आज हामीले मानव शास्त्री एवं विश्लेषक सञ्जीव पोखरेलसँग कुराकानी गरेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
कुनै विशेष परिस्थितिमा बीपी कोइरालाले आरम्भ गर्नुभएको चियापान समारोह अहिले पछिल्लो समय राजनीतिक दलहरू यसको लहर जस्तै बनेको छ। विभिन्न राजनीतिक दलले केन्द्रदेखि गाउँ नगर प्रदेशसम्म यो प्रक्रिया चलिरहँदा यसले आम समाजमा कस्तो संस्कार स्थापित गर्ला भन्ने ठान्नुहुन्छ?
यो अनावश्यक रूपमा गरिएका यी चाडपर्वको बहानामा राजनीतिक दलहरूले आफ्नो शक्ति विस्तार गर्न र आफ्नो कति प्रभाव छ भनेर देखाउनको लागि गरिएका यी चियापानका कार्यक्रमहरूले उनीहरूलाई आफ्ना भक्तहरू अथवा आफ्ना समर्थकहरू कति छन् भनेर नाप्न र आफ्नो प्रभाव कति छ भनेर अरूलाई देखाउन प्रभावकारी होलान्। तर वास्तवमा यो चाहिँ अति नै चाहिँ यो गलत र यसले चाहिँ नराम्रो खालको राजनीतिक संस्कार र संरचनालाई मलजल पुर्याउँछ जस्तो मलाई लाग्छ।
कुनै एउटाले सुरुवात गर्ने, त्यहीलाई अरूले पछ्याउने वा नक्कल गर्ने भन्ने यो प्रचलन चलिरहँदा चाहिँ कतै रचनात्मक भन्ने कुरा चाहिँ हराए जस्तो लाग्दैन?
चियापान एउटा सङ्केत हो, एउटा उदाहरण हो र अरू उदाहरणहरू पनि छन्। राजनीतिक दलका नेताहरू चाहिँ नि 50वटा माला लगाएर, सयौँ खादा लगाएर जिल्ला जिल्ला घुम्ने, स्थानीय सरकारहरूमा घुम्ने, आफ्नो सम्मान खोज्ने, प्रहरीको चाहिँ सलामी लिने, यस्ता कुराहरूले के देखाइरहेका छन् भने वास्तवमा संरचना फर्कियो, संरचना परिवर्तन भयो, नयाँ संविधान हामीले पायौँ, तर पुरानै राजनीतिक चरित्र, पुरानै संस्कारलाई हामीले अहिले पनि समातेर हिँडिरहेका छौँ र पुरानै ढर्रामा हामी छौँ भन्ने कुरा यसबाट देखाउँछ।
केही समयअघि नेकपाले आयोजना गरेको चियापान समारोहमा 50,000लाई निमन्त्रणा गरियो। त्यस्तै कङ्ग्रेसले उसलाई उछिनेर 1 लाख आमन्त्रण गरेको जनायो। गाउँ नगरमा भएका व्यक्तिहरूको त हिसाबै छैन। यसले यहाँ लाग्ने खर्च, यो पारदर्शिता वा यो अलिकति मितव्ययिता भन्ने चाहिँ यो प्रश्न कहिले किन नउठेको होला?
यो होडबाजी, यो 50,000 एउटाले बोलाउने, अर्कोले 1 लाख बोलाउने, भोलि अर्को राजनीतिक दलले म 5 लाख मानिस बोलाउँछु भनेर भन्ला, 5 लाख मान्छे आउनु भेला गर्नु अस्वाभाविक पनि होइन, तर वास्तवमा यसले हामीलाई कतातिर लिएर जाँदैछ। मूल कुरा हामीले बुझ्नुपर्ने कुरा के भने यो संस्कारले अथवा यो शैलीले हाम्रो राजनीतिक अवस्था, हाम्रो सामाजिक अवस्थाको कसरी चाहिँ चित्रण गरिरहेको छ त्यो कुरा बुझ्नुपर्छ।
आज मात्रै नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र महासचिव विष्णु पौडेल यही चियापान समारोहमा सहभागी हुन विराटनगर पुग्नु भएको छ। केही समयअघि ईश्वर पोखरेल जो रक्षा मन्त्री एवं नेकपाका नेता हुनुहुन्छ, उहाँ सेनाको हेलिकप्टर प्रयोग गरेर बुटवल पुग्नुभयो, जुन विवादित पनि बन्यो। यसरी हेर्दा यसमा लाग्ने समय, आयोजक आमन्त्रितहरूले व्यतीत गरेको समय, यी सबै हेर्दा चाहिँ अलिकति समयको महत्त्व नबुझेको हो कि भन्न मिल्छ?
चियापान समारोहमा जाने, भेटघाट कार्यक्रममा जाने, अब राजनीतिक र्यालीहरूमा जाने र देशका यति धेरै समस्याहरू हामीले देखिरहेका छौँ, मुद्दाहरू यति जटिल छन्, यति बढी छन् र तिनीहरूमा आफ्नो ध्यान केन्द्रित नगरेर यो चियापान समारोहमा जाने कुरा, त्यो पनि राज्यको स्रोत उपयोग गरेर यो कुराले चाहिँ मलाई पनि तपाईँलाई जस्तै अचम्मित बनाएको छ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो मानवशास्त्री एवं विश्लेषक सञ्जीव पोखरेल। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र विनोद कोजुका साथ नवराज पाण्डे, ललितपुर।
नेपालीहरूको महत्त्वपूर्ण चाड तिहार आजदेखि सुरु भएको छ। तिहार कार्तिक कृष्ण त्रयोदशीदेखि शुक्ल द्वितीयासम्म मनाउने गरिन्छ। तिहारको पहिलो दिन आज काग तिहार। यमदूत मानिने कागलाई भोजन गराई श्रद्धा प्रकट गरेर आज काग तिहार मनाइएको छ। कागको पूजा गरेमा पितृ खुसी हुन्छन् भन्ने धार्मिक मान्यता रहेको छ। कागलाई चतुर पन्छीका रूपमा लिइन्छ। यसैबीच आयुर्वेदका प्रवर्तक धनवन्तरी जयन्ती एवं आरोग्य दिवस पनि काग तिहारकै दिन मनाउने चलन छ। तिहारको मुखमा व्यापारीले भाइटिकामा प्रयोग हुने मसलाको मूल्य अत्यधिक बढाएका छन्। बढी खपत हुने मौका छोपेर व्यापारीले भाइ मसला भनिने यस्ता वस्तुको मूल्य 200% बढाए पनि सरकारले अनुगमन र कारवाही भने गरेको छैन।
तिहारमा भाइ मसला बापत दिदीबहिनीले दाजुभाइलाई काजु, बदाम, पेस्ता, ओखर, मखना, किसमिस, नरिवल लगायतका मसला दिने चलन छ। गत वर्ष मखनाको मूल्य प्रति किलो 300 रुपियाँ थियो, तर अहिले व्यापारीले 4 गुणाले बढाएर प्रति किलो 1200 रुपियाँका दरले बेचिरहेका छन्। व्यापारीले गत वर्ष प्रति किलो 1400 रुपियाँमा कारोबार भएको पेस्ताको मूल्य बढाएर 1800 पुर्याएका छन् भने बदाममा प्रति किलो 300 बढाएर 1400 रुपियाँ पुर्याएका छन्। काजुको मूल्य बजारमा प्रति किलो 1700 भन्दा माथि छ। उपभोक्ता व्यापारीले भने अनुसारको मूल्य तिर्न बाध्य छन्।
यो वर्ष पोहोर सालभन्दा अहिले वृद्धि छ, परार सालभन्दा पोहोर साल वृद्धि छ। अब अलि कम गरिदिए हुने हो।
तिहारमा बढी खपत हुने भएकाले भाइ मसलामा प्रयोग हुने सबै सामानको मूल्य व्यापारीले आफू खुसी बढाएका छन्। अमेरिकी डलरमा भएको वृद्धि र भन्सारका कारण थोक मूल्य नै बढेको र त्यसको असर खुद्रा बजारमा परेको व्यापारीको भनाइ छ। समग्र भाइ मसलाको मूल्य गत वर्षको तुलनामा 40% बढेको उनीहरू बताउँछन्।
धेरै महँगो छ, 30, 35, 40% नै महँगो छ अहिले। मेन मेन चाहिँ काजु बदाम पेस्तै महँगो छ हरेक सामानमा। अब महँगो हुने कारण त त्यो म तपाईँ अघि भनिहालेँ नि, कारण छैन छ ल त्योमा भन्ने कि नभन्ने भन्यो भने सरकारले नराम्रो हुन्छ जस्तो लाग्छ। सरकार र ठुल्ठुलो व्यापारीहरूको मिलोमितो छ।
आयातित भाइ मसलाको मात्र होइन, हाम्रै गाउँठाउँमा उत्पादन हुने भोगटे र बिमिरोदेखि अमलाको मूल्य पनि उल्लेख्य बढेको छ। व्यापारीले आफू खुसी मूल्य बढाए पनि बजारमा सरकारले हस्तक्षेप गरेको देखिँदैन। अनुगमन गरी दोषीलाई कारबाही गर्ने जिम्मेवारी बोकेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग जथाभावी मूल्य लिने व्यापारी कहाँ पुगेकै छैन।
अहिले तिहारको मौका छ, जुन जुन ठुल्ठुला पसलहरू छ त्यसमा जाउँ, अब के के जरिमाना, तत्काल जरिमाना कारबाही गर्न सकिन्छ, त्यो अनियमितता भेट्यो भने गर्ने, बिल बिजोग लिने, के डिफरेन्स छ भन्ने किसिमको हामीले चाहिँ आजै 3 तोली मैले पठाइसकेको छु। हिजो अस्ति पनि पठाएँ, हिजो अस्ति चाहिँ कारबाही गर्ने भन्दा पनि सर्वेक्षणको लागि पठाएँ। अनि त्यसको आधारमा आज चाहिँ मैले वास्तविक रूपमा के गर्न सकिन्छ यो मैले पठाएको छु आज।
व्यापारीका अनुसार तिहारमा 50 करोड रुपियाँभन्दा बढीको भाइ मसला खपत हुन्छ। व्यापारीले आफू खुसी मूल्य बढाउँदा एकातिर उपभोक्ताको तिहार थप खर्चिलो बनेको छ भने अर्कातिर अस्वस्थ बजारलाई बढावा पुगेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुमन पन्त, काठमाडौँ।
प्रदेश सरकार मातहत रहने गरी 5 थरमा स्थापना गरिएका 7वटा कार्यालय आज उद्घाटन गरिएको छ। 1 नम्बर प्रदेश सरकारका आर्थिक मामिला मन्त्री इन्द्रबहादुर आङबोले आज ती कार्यालयको छुट्टा छुट्टै उद्घाटन गरेका हुन्।
स्थानीय सरकार र सङ्घीय सरकारका यी विभिन्न कार्यालयहरू मार्फत हाम्रो सरकारको चाहिँ राष्ट्रिय लक्ष्यलाई पुरा गर्न सक्छौँ र त्यही उद्देश्यसहित यी कार्यालयहरू स्थापना भएका छन्।
उद्घाटन गरिएका कार्यालयमा खानेपानी तथा सरसफाई डिभिजन, वन डिभिजन, जलस्रोत तथा सिँचाइ विकास डिभिजन, पूर्वाधार विकास, नयाँ सहर आयोजना, कृषि ज्ञान केन्द्र, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र र जिल्ला अस्पताल 5 थर रहेका छन्।
रोजगारीको प्रलोभन देखाएर भारत हुँदै कुवेत लगायत खाडी मुलुक लैजाँदै गरिएका 40 जना नेपाली महिलाको उद्धार गरिएको छ। भारतको उत्तर प्रदेश गाजियाबाद स्थित इन्द्रपुरमका 3 ठाउँमा लुकाइराखेको अवस्थामा 37 जना र दिल्लीको जीबी रोड स्थित 156 नम्बरको कोठीबाट 3 जना महिलाको उद्धार गरिएको हो। भारतीय प्रहरी माइती इन्डिया र माइती नेपालले उद्धार गरेका महिलालाई आज नेपालगञ्ज ल्याइएको छ। मानव तस्करीले खाडी मुलुकमा बिक्री गर्न लैजान लागेको सूचना पाएपछि लुकाइएको स्थानमा छापा मारिएको उद्धार कार्यमा संलग्न अधिकारीहरूले जानकारी दिएका छन्।
तिनवटा फ्ल्याटहरूमा राखिएको थियो। एउटा फ्ल्याटमा 7 जना, एउटामा 13 जना, एउटामा 17 जना बहिनीहरूले राखिएको थियो। र जुन नेपालको पहिला लोकल गाउँमा उसलाई केही काउन्सिलिङ गर्ने मान्छेहरू राम्रो पैसा पाउन सक्छ, राम्रो यसरी भविष्य उज्जवल भविष्य छ भन्ने लोकल एजेन्टहरू एउटा एक लेयर, एउटा नेपालको काठमाडौँतिर डिल गर्ने एउटा एजेन्ट र एउटा दिल्लीमा गएर डिल गर्ने एउटा एजेन्ट र एउटा सम्पूर्ण गर्ने एजेन्ट, 4-5 तह हुँदो रहेछ।
तस्करीमा संलग्नताको आरोपमा प्रहरीले केदारनाथ स्थित 3 जनालाई पक्राउ गरेको छ। महिलालाई रोजगारीको प्रलोभनमा श्रीलङ्का हुँदै खाडी मुलुक लैजाने गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। सेयर खरिद बिक्रीका लागि दलाल कार्यालयसम्म धाउनुपर्ने बाध्यता भोलिदेखि हट्ने भएको छ। नेपाल स्टक एक्सचेन्जले घर वा कार्यालयमा बसेर अनलाइन मार्फत सेयर किनबेच गर्न सकिने प्रणाली कार्यान्वयनमा ल्याउँदैछ।
दोस्रो बजारमा सेयरको नियमित कारोबार सुरु भएको 25 वर्ष भयो। कारोबार सहज गर्ने भन्दै 2064 सालमा विद्युतीय कारोबार प्रणाली सञ्चालनमा ल्याइयो। तर यस प्रणालीमा पनि किनबेचका लागि लगानीकर्ताले सेयर दलाल कार्यालयमा जानुपर्ने बाध्यता हटेन। मङ्गलबारदेखि भने सेयर कारोबार पूर्ण स्वचालित हुनेछ, जस अन्तर्गत लगानीकर्ताले घरमै बसेर अनलाइन मार्फत सेयर खरिद बिक्री गर्न सक्छन्। लगानीकर्ताले सहज रूपमा कारोबार गर्न सकुन् र बजारमा लगानीकर्ताको आकर्षण बढोस् भनी अनलाइन प्रणाली लागू गर्न लागि हो।
यो टोटल्ली फुल्ली अटोमेटेड हुने भयो। यसमा चाहिँ के भने लगानीकर्ता ब्रोकरकोमा जानु पर्दैन, पुरानै अनुसार गए पनि हुन्छ, अफसाइड र अनसाइड भन्ने छ हाम्रोमा। तर अहिले चाहिँ के भने ब्रोकर कम्पनीबाट युजर नेम र पासवर्ड लिइसकेपछि लगानीकर्ताले आफ्नै घरमा बसेर आफ्नै कार्यालयमा बसेर तपाईँको सेयर कारोबार गर्न पाउँछन्।
अनलाइन कारोबार सुरु भएपछि विदेशमा रहेका नेपालीले पनि आफू बसेकै ठाउँबाट सेयर कारोबार गर्न सक्छन्, तर त्यसका लागि उनीहरूले नेपालका बैङ्कबाट इन्टरनेट सुविधा लिएको हुनुपर्छ। अनलाइन कारोबार प्रणालीमा घरमै बसेर सेयर खरिद बिक्री गर्न सकिने भए पनि पैसा लेनदेनका लागि भने दलाल कार्यालय जानुपर्छ। क्लियरिङ बैङ्कको अनुमति पाएका 4 बैङ्कमध्ये 3वटाले रकम स्थानान्तरणको सेवा सुरु नगरेकाले लगानीकर्ताले रकम लेनदेन गर्न ब्रोकर कार्यालयमा जानुपर्ने अवस्था कायमै रहेको हो।
यो अनलाइन पनि तपाईँको वेब बेस सबै हामी आफै पनि सिस्टममा फेमिलियर छैनौँ, त्यसमा चाहिँ इन्भेस्टर आफै पनि फेमिलियर छैनन् होइन। त्यसलाई चाहिँ केही टाइम लाग्ला। अब यो सुरुवात भइसकेको छ भनेको अब भोलिबाट त सुरुवात हुँदैछ भनेपछि यसले केही टाइम लाग्यो भने पनि त्यो जुन सफ्टवेयरमा भइसकेको कुरा, सिस्टममा भइसकेको कुराहरू आउँछ, त्यसलाई चाहिँ सर्टेन टाइम चाहिँ लाग्ला।
ढिलै भए पनि सेयर बजारमा अनलाइन कारोबार प्रणाली राम्रो फड्को हो, तर सेयर किनबेचको रकम लेनदेन गर्न ब्रोकर कार्यालयमा जानुपर्ने बाध्यताका कारण भने अनलाइन प्रणाली अधुरो जस्तो देखेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुधिल पोखरेल, काठमाडौँ।
आयुर्वेदिक औषधिका लागि आवश्यक पर्ने सबै प्रकृतिका कच्चा पदार्थ नेपालमै पाइन्छन्, तर तिनै जडीबुटीबाट बनेका औषधि भने भारतबाट आयात गरी महँगोमा किन्नु परेको छ।
कुनै बेला सिंहदरबार वैद्यखानामा 100 भन्दा बढी किसिमका आयुर्वेदिक औषधि उत्पादन हुन्थे। करिब 400 वर्षअघि प्रताप मल्लको पालामा औषधि उत्पादक संस्थाका रूपमा यो स्थापना हुँदा अहिलेका विकसित देशका नाम कहलिएका कम्पनीको परिकल्पना समेत थिएन। तर अहिले क्षमता खस्किँदै यसले मुस्किलले 80 प्रकारका मात्र औषधि उत्पादन गर्छ र बजार पनि खुम्चिँदै गएको छ।
बिचमा अहिले हामीलाई भवन निर्माण भइरहेछ र आरएनडीको लागि हैन पनि भवनहरू बन्दैछ, ल्याबका भवनहरू बन्दैछ, केही जनशक्तिहरू पनि कम छ र बिचमा हाम्रो वैद्यखानाले पूर्ण रूपमा भनौँ न कि 4-4 वर्ष चाहिँ कार्यकाल नपाएका हाकिमहरू परे र एकअर्काको बिचमा सहमति नभएर हो कि विधिको विधान नमानेर अदालतमा पनि पुगे, जसले गर्दाखेरि समयमा टेन्डर हुन सकेन, समयमा बजेट आउन सकेन। त्यसले गर्दाखेरि केही औषधिहरूमा कमी आएको हो।
करिब 50 करोड रुपियाँको आयुर्वेदिक औषधि नेपालमा उत्पादन हुँदा बाहिरबाट 4.5 अर्बको आयात हुन्छ। आयुर्वेदिक औषधिको अधिकांश कच्चा पदार्थ नेपालमै पाइने र भारतमा समेत यहीँबाट निर्यात हुने भए पनि अहिले देशभित्र खपत हुने औषधिको 90% आयात गर्नुपर्ने बाध्यता छ।
प्रायः त इन्डियन नै भन्नुपर्ने हो त, इन्डियन नै हो। कमसेकम 70% 75% जति त इन्डियन नै हो मेडिसिनहरू। सबै औषधिहरू यहाँ प्रडक्ट पनि हुन्न, त्यो पनि हो।
आयुर्वेदिक औषधिमा आत्मनिर्भर हुन सक्ने अवस्था भए पनि उत्पादन वृद्धि र बजार प्रवर्धनमा व्यवस्थाले दिन प्रतिदिन आयात बढिरहेको छ। देशका जडीबुटी र अन्य कच्चा पदार्थ सस्तोमा बाहिर पठाउने र त्यसैको प्रयोग गरी बनेको औषधि पुनः आयात भइरहेको छ।
हामीले हाम्रो जडीबुटी ज्ञान, प्रविधि, उत्पादन, यसको अभिलेखीकरण र यसको विश्व बजारमा आउनेका लागि तयारीकरणको अभावले गर्दा के भयो भने नेपालका जडीबुटीहरू ज्ञान पनि जान्छ बाहिर गएर हामीले त्यसैलाई सयौँ गुणा बढी तिरेर ल्याउनु पर्ने यो सबभन्दा ठुलो समस्या हो। हामीले सम्पदाका बारेमा बुझेनौँ, ज्ञानका बारेमा बुझेनौँ।
देशलाई आवश्यक पर्ने औषधि उत्पादन गर्न सक्ने सम्भावना रहँदा रहँदै व्यवस्थापनमा ध्यान नदिनु राज्यको लाचारीपन हो। सम्बन्धित निकायले ढिला नगरी यसलाई व्यवस्थित गर्नेतर्फ ध्यान दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा कृपाल गौतम, काठमाडौँ।
वामपन्थी एवं मानव अधिकारवादी नेता पद्मरत्न तुलाधरको आज अन्त्येष्टि गरिएको छ। तुलाधरको काठमाडौँको शोभा भगवतीमा नेवारी परम्परा अनुसार अन्त्येष्टि गरिएको हो। तुलाधरलाई अन्तिम विदाईका लागि विभिन्न दलका नेता, कार्यकर्ता तथा शुभचिन्तक शोभा भगवती पुगेका थिए। अन्त्येष्टि अघि तुलाधरको लाजिमपाट स्थित निवासबाट कमलाक्षी असन, बाङ्गेमुडा असन हुँदै शोभा भगवतीसम्म शवयात्रा निकालिएको थियो। मस्तिष्कघात भएका तुलाधरको उपचारका क्रममा आइतबार दिउँसो निधन भएको हो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रहरीकै जग्गा अतिक्रमण हुनुलाई के भन्नुहुन्छ? ए राजनैतिक आड, बी प्रहरीको चासो पुगेन र सी कानुन कार्यान्वयन नहुँदाको परिणाम। जनमतको अन्तिम परिणाम यस्तो छ। ए राजनैतिक आडमा 51%, बी प्रहरीको चासो पुगेनमा 14% र सी कानुन कार्यान्वयन नहुँदाको परिणाममा 35%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सरकारको निर्देशन विपरीत कर्मचारीहरू विदेश जानुलाई के भन्नुहुन्छ? ए निर्देशनको अवज्ञा, बी लागेको बानी र सी नगई नहुने भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
सामाजिक र राजनैतिक विसङ्गतिप्रति व्यङ्ग्य गर्दै यो वर्ष पनि साहित्यकार, कवि र कलाकारहरूले आलु पार्टी मनाएका छन्। हास्य व्यङ्ग्यकार रामकुमार पाण्डेको सक्रियतामा ललितपुरस्थित पाण्डे निवासमा आयोजित आलु पार्टीमा विभिन्न भाग भङ्गिमाका साथ कलाकारहरूले समसामयिक व्यङ्ग्य प्रस्तुत गरेका थिए।
बाउआमाले रुँदै रुँदै दुला अन्माए, कर्मै यस्तो रहेछ, नरोई नरोई जाऊ है छोरा भनेर फकाए। दिनभरि बाटोमा जन्तीले जिस्क्याए, बेलुका दुलैको घरमा भित्र्याए, मुख हेर्न आफन्तहरू आए, मुख हेर्न आफन्तहरू आए, जुङ्गा मुठे रहेछ भन्दै ओठ लेप्र्याए। भोलिपल्टदेखि पानी लिन पँधेरा पठाए, भोलिपल्टदेखि पानी लिन पँधेरा पठाए, दैलो पोत्न मैलाई खटाए, बिहान बिहान सासू ससुरालाई ढोगाए, बेलुका बेलुका तेल घसाए, छिटो छिटो भान्सा तयार गर ज्वाइँ भन्दै सबैले कराए, छ्या कस्तो नमिठो भन्दै तिन तिन थाल मात्रै बजाए।
लेखक टेकबहादुर कोइरालाको चोटिलो व्यङ्ग्यले सबैलाई हँसायो। सामाजिक व्यथितिमा कलम चलाउने कोइराला जस्तै थुप्रै कवि, लेखक र कलाकारले प्रस्तुत गरेका व्यङ्ग्यले सहभागी सबैलाई मनोरञ्जन दियो। कलाकार दिपाश्री निरौलाले प्रेमिल जोडीका बारेमा यसरी कविता वाचन गरिन्।
नेताको जिन्दगी भोटै भोट, व्यापारीको जिन्दगी नोटै नोट। हे प्रेमी प्रेमिकाहरू, तिमीहरूको जिन्दगी त चोटै चोट।
कार्यक्रममा पछिल्लो राजनीतिक घटनाक्रमसँगै जनताको अपेक्षामाथि सत्ताले पुर्याएको कुठाराघातका सम्बन्धमा कलाकारहरू कडा रूपमा प्रस्तुत भए।
रेलको तेलमा फ्राई गरी ठेक्का चपाउँदा, बलात्कारीलाई कारवाही गर भन्दा जनता धपाउँदा, तिम्रै दैलोमा मट्टी तेल खन्याई मोरु मोरु लाग्छ, त्यही भएर त तिम्रो टाउको फोरौँ फोरौँ लाग्छ।
सिंहदरबार गाउँ गाउँ गएर सुन्नु परेछ, सिंहदरबार गाउँ गाउँ गएर सुन्नु परेछ, त्यही सिंहले गाउँमा गएर मान्छे मारेछ। अबोध बहिनी तिमी अमर छौ निर्मला पन्त, हावादारी गफ गरेर हत्यारालाई कहाँ लुकाइस खुरुक्क भन् त।
हास्य व्यङ्ग्यकार रामकुमार पाँडेले हरेक काग तिहारका दिन आफ्नै घरमा आलु पार्टीको आयोजना गर्दै आएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथ सुबिन्द्र श्रेष्ठ, ललितपुर।
अब जनताको आवाज।
जनताको आवाज।
लुम्बिनी घुम्न आउने पर्यटकको संख्या वर्षेनी बढ्दै गएको छ, तर बसाइ अवधि बढाउन नसक्दा पर्यटन व्यवसाय भने फस्टाउन सकेको छैन। यसै सन्दर्भमा लुम्बिनीका सरोकारवालालाई हामीले सोधेका छौँ, लुम्बिनीमा पर्यटकको बसाइ अवधि बढाउन के गर्नु पर्ला?
यहीसँग सम्बन्धित तिलौराकोट, देवदह, रामग्रामको पनि हामीले अलिकति डेभलप गर्न सक्यो भने, जस्तै देवदह तपाईँ कपिलवस्तुमा नि 7वटा साइट छन्।
यातायातको सुविधाहरूमा सुधार हुनु पर्यो, खानेपानीको उचित प्रबन्ध हुनु पर्यो।
टुरिस्टहरूको बसाइ अवधि बढाउनलाई अलिक पार्कहरू निर्माण गर्ने, हैन, अलिक राम्रो राम्रो देख्न हेर्न लायक चिजहरू निर्माण गरिदिने, त्यसै मान्छे आएर आकर्षित भएर यहाँ त एउटा धर्मको नाउँमा मान्छे आउँछ, एउटा टुरिस्टको नाउँमा आउँछ।
बाटोघाटोहरू बन्न पर्यो, पुलहरू सबै बन्नु पर्यो है। यसले गर्दाखेरि पर्यटकहरू लामो समयसम्म बस्न सक्नुहुन्छ।
होटल स्तरीय हुनु पर्यो, त्यहाँका रेस्टुरेन्टहरू अलिकति स्तरीय हुनु पर्यो र त्यो लगायत अन्य भौतिक पूर्वाधार पनि स्तरीय हुनु पर्यो। र त्यसको आसपासका हामी जस्तो बुटोल, भैरवा, यसको आसपासका होटलहरूलाई पनि स्तरीय बनाउने।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आउने वर्ष नियमित रूपमा चल्नु पर्यो र दोस्रोमा चाहिँ नेपाल सरकारको नीतिगत कुरामा यो फ्री भिसाको परिवर्तन गर्नु पर्यो। यसलाई 2 रात भए पनि अनिवार्य बस्ने गर्नु पर्यो।
सरकारले नीतिगत रूपमा चाहिँ यति रकम अनिवार्य रूपमा खर्च गर्नुपर्ने अथवा यति दिन बस्नुपर्ने भन्ने चाहिँ अनिवार्य रूपमा चाहिँ नीति पास गर्नुपर्ने। यस्ता नीति नियमहरू चाहिँ विश्वका विभिन्न पर्यटकीय स्थलहरूमा छ।
उनीहरूको मनमा यहाँको लुम्बिनीको प्रेम, लुम्बिनीको आध्यात्मिकता बचाउन सक्छौँ भने र यो भूमिका खेल्छौँ भने मलाई जरुर लाग्छ यहाँको लेन्थ अफ स्टे 1-2 दिनले मान्दैन, कमसेकम पनि उहाँहरू बुद्ध अध्ययन गर्नको लागि 10 दिन बस्नुहुन्छ।
बुद्ध जन्मस्थलसँगै बृहत्तर लुम्बिनी क्षेत्रमा निर्माण सुरु गरिएका बौद्ध संरचना तथा सडक सञ्जालको छिटो निर्माण सकी भ्रमण प्याकेज बनाउने, महत्त्व बताउने पथ प्रदर्शकको व्यवस्था गर्ने र लुम्बिनी आसपासका क्षेत्रमा स्तरीय होटल तथा मनोरञ्जन केन्द्रहरूको व्यवस्था गर्ने हो भने लुम्बिनी आउने पर्यटकको बसाइ अवधि लम्बाउन सकिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, लुम्बिनी।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। दशरथ रङ्गशाला र च्यासल मैदान समयमा नबनेकै कारण अखिल नेपाल फुटबल संघले पछिल्लो 5 वर्षदेखि एन्फा कम्प्लेक्समा सबै प्रतियोगिताहरू आयोजना गर्दै आएको छ। लिग लगायत विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा दर्शकको भिडलाई व्यवस्थापन गर्न सधैँ एन्फालाई हम्मे हम्मे पर्दै आएको थियो। तर अन्डर 15 साफमा एन्फाले प्रयोग गरेको नयाँ पोर्टेबल प्याराफिटले दर्शकलाई राहत महसुस मात्र गराएन, नयाँ प्रविधिसँग धेरै लोभिए पनि।
चाहेको ठाउँमा राख्न सकिने अनि चाहे जति लगाउन सकिने यो हो पोर्टेबल प्याराफिट। यो पोर्टेबल प्याराफिट नेपालमा भित्रिएको छ। फुटबल पूर्वाधार विकास अन्तर्गत एन्फाले एसियन फुटबल महासङ्घ एएफसी को सहयोगमा यो पोर्टेबल प्याराफिट ल्याएको हो। सातो बाटो स्थित एन्फाको मैदानमा पहिलो चरणमा एन्फाले परीक्षण स्वरूप 1160 दर्शक अटाउने प्याराफिट राखेको छ।
एएफसीको 75% अनुदान र 25% एन्फाको गरी करिब 1 करोड 40 लाख रुपियाँमा यो प्याराफिट ल्याइएको हो। एएफसीकै प्राविधिक आएर फिट गरेको यो प्याराफिट खोल्न र फिट गर्न नेपालमा विज्ञ प्राविधिक भने छैनन्।
टेक्निसियनहरूले अब हाम्रो स्टाफहरूलाई सिकाएर गएको छ, यसलाई यसरी तान्ने भन्ने होइन, यसरी बन्द गर्ने भन्ने कुराहरू, केही तान्ने औजारहरू पनि दिएर जानुभएको छ होइन। केही अब सिटहरू बिग्रियो भने पनि एक्स्ट्रा सिटहरू दिएर जानुभएको छ, एक्स्ट्रा पेजहरू छ, एक्स्ट्रा चाहिँ धेरै कुराहरू छोडेर जानुभएको हुँदाखेरि चाहिँ अब त्यसमा चाहिँ लोकल जुन एजेन्ट छ होइन, त्यो पनि फुटबलसँग नै सम्बन्धित भएको हुँदाखेरि चाहिँ उहाँहरूसँग नै हाम्रो सम्पर्क राम्रै छ। त्यसैले यसमा चाहिँ खासै टेक्निकली त्यति प्रब्लम आउला जस्तो मलाई चाहिँ लाग्दैन।
प्रयोग गर्न सजिलो र स्थान परिवर्तन गराउन गाह्रो नहुने भएकाले जिल्लामा हुने अन्य टुर्नामेन्टका लागि पनि पोर्टेबल प्याराफिट ल्याउने एन्फाको तयारी छ। हाल एन्फाले सादो बाटोमा पोर्टेबल प्याराफिट राखेर थप 1100 दर्शक क्षमता बढाएको छ। तर लिग वा अन्य प्रतियोगितामा दर्शकको चाप धेरै भएमा नयाँ व्यवस्था पनि पर्याप्त छैन।
फुटबलको मौसम भने मुख्य मौसमका यो मङ्सिरदेखि फागुनसम्म दर्शकहरूले चाहिँ फुटबलको मजा लिने मौसम हो र त्यस कारणले गर्दाखेरि चाप भयो भने अलिक गाह्रो पर्ला।
मङ्सिरमा हुने लिगको दोस्रो चरणका प्राय खेल एन्फामा नै हुनेछन्। यो प्याराफिटले केही हदसम्म एन्फा कम्प्लेक्सको स्तरमा वृद्धि ल्याउनुको साथै दर्शकका अटाउने क्षमता पनि बढाएको छ। तर यो तत्कालका लागि वैकल्पिक समाधान मात्रै हो। दर्शकको समस्यालाई पूर्ण रूपमा समाधान गर्न दर्शक रङ्गशालाको निर्माण छिटोभन्दा छिटो हुनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ किशन भण्डारी, काठमाडौँ।
पोखरा प्रिमियर लिगमा पारस खड्काको कप्तानीमा रहेको चितवन राइनोज र शरद भेषवाकरको कप्तानीमा रहेको घरेलु टिम पोखरा पल्टन बीच उपाधिका लागि भोलि प्रतिस्पर्धा हुँदैछ। घरेलु क्रिकेट प्रतियोगितामा चिर प्रतिद्वन्द्वी कप्तान पारस र शरद पहिलो पटक फाइनलमा खेल्न लागेका होइनन्। दुई ठूला प्रतियोगिता एभरेस्ट प्रिमियर लिग र धनगढी प्रिमियर लिगमा आम्ने सामने भइसकेका यी दुई कप्तान पोखरा प्रिमियर लिगमा फेरि जुट्दैछन्। घरेलु प्रतियोगितामा सफल कप्तानका रूपमा चिनिने शरद र रणनीतिक रूपमा अब्बल मानिने पारसको टिमबीचको फाइनल खेल रोमाञ्चक हुने आशा गरिएको छ। त्यसमा पनि पोखराको मैदानमा शरद उपाधिका लागि उपाधिलाई घरमै राख्न चाहन्छन् भने पारस चितवन लैजान चाहन्छन्।
पहिला के भयो भनेर पछि के हुन्छ भन्ने होइन, अब भोलि पनि भनौँ न, अब राम्रो क्रिकेट खेल्नुपर्छ हामीले। As a team last 4 games राम्रो खेलेका छौँ। Let's hope अब त्यही मोमेन्टमलाई क्यारी गर्ने, भोलि पनि नतिजा भनौँ न सकारात्मकै हुन्छ होला।
म लगायत मेरो टिममा भएको प्लेयर्सहरू सबै लकी छन् कि लाइक होम टिमको लागि खेल्न पाएको छौँ होइन। होम सपोर्ट पनि देख्न सकिन्छ, सबैजना आएर झन्डा लिएर हुन्छ नि चियरअप गरिराख्नु भएको छ होम टिमलाई। सो त्यसले त डेफिनेटली एउटा एडेड एडभान्टेज हुन्छ, प्लस एउटा थप ऊर्जा पनि बढ्छ। सो या एकदमै खुसी छौँ त्यो कारणले चाहिँ।
यसअघिका दुई ठूला प्रतियोगितामा पारस र शरदले फाइनल खेल्दा दुवै पटक पारसले बाजी मारेका थिए। यसपटक दुवैको टिमको क्षमता विस्तार भएको अवस्थामा कसले बाजी मार्छ सजिलै भन्न सकिने अवस्था छैन।
अब एज अ टिम्सहरू अरू पनि राम्रो छन्, तर भनौँ न अब हाम्रो टिमहरूले अब राम्रो गरिराखेर फाइनलसम्म पुग्न सफल भएको छौँ। त्यसले गर्दा अब अरू बेला एउटै टिमबाट खेल्ने हो, अब भनौँ डोमेस्टिक क्रिकेटमा एक आपसको अगेन्स्टमा खेल्ने हो। So in the end for us what matters is भनौँ न राम्रो क्रिकेट खेल्ने र भनौँ न एउटा राम्रो प्रतियोगिता भएको छ। Let's hope आगामी दिनमा यस्तो खालको प्रतियोगिता अझै धेरै हुन्, जसले गर्दा हामी प्लेयर्सहरूले अझै धेरै अपर्च्युनिटिजहरू पाउँ आफूले आफूलाई भनौँ प्रुभ गर्नको लागि।
अब गेम हो, हामीले कन्ट्रोल गर्न सक्ने भने आफ्नो पर्फर्मेन्सको बारेमा हो, रिजल्टको बारेमा सोच्नुभन्दा पनि हामीले के गर्ने हो त्यो जबमा फोकस गर्नु इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ। आफ्नो काम राम्रोसँग गरे पनि रिजल्ट राम्रै आउँछ।
पिपिएलमा यी दुई टिम दोस्रो पटक खेल्न लागेका हुन्। लिग चरणमा पोखराले चितवनलाई 5 विकेटले हराएको थियो। चितवनले भने सुरुवाती दुई खेल हारेर पनि लगातार 4 खेलमा जित निकाल्दै फाइनलमा स्थान बनाएको हो। यता शरदको टिम लिग चरणमा रन रेटका आधारमा शीर्ष स्थानमा रहँदै उपाधि नजिक पुगेको हो। प्रतियोगिताको विजेताले 27 लाख रुपियाँ पाउनेछन्। कान्तिपुर खेलको समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार राति 10:30 बजे अङ्ग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।